राति है बहुभाषिक पाठशाला भवन झनै गजब देखिन्छ है। अनि यो झन्डाहरू चाहिँ सेतो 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 देखिन्छ अहिले
अब चाहिँ आउँदा हुन्छ, कति दिनसम्मको लागि खुल्छ नबनिनेसम्म आउँदा हुन्छ।
है। है भनेपछि अब पहिला चाहिँ भाइले नि अब होइन नआउनु है भनेर चाहिँ सबैले सन्देश दिनुभएको थियो होइन, यहाँ अब प्रवेशको लागि निषेध गरिएको छ भन्नुभएको थियो भने चाहिँ अहिले चाहिँ ल है तपाईँहरू सबैलाई चाहिँ अहिले ओपन छ भनेर यो पनि सन्देश भनौँ न होइन, अब यो गेट नबनिन्जेलसम्म। र आटक बनाउनु हुँदैछ। ओहो हेर्नुहोस् त, एभोकाडोको यो मुनाहरू बिरुवा के अरे हाँगाहरू यो बिरुवाहरू बाख्राले खाए तापनि अब चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ। विभिन्न ओहो अवस्था यो यति राम्रो देखिन्छ यो झिलिमिली बत्तीले गर्दाखेरि होइन, रङ्गी चङ्गी बत्ती छ र लागेको छ, यस्तो दामी देखिन्छ कि ठुलो झार छ। यो झार देख्न चाहिँ एकदमै गिद्दी लाग्छ कि फुलमा चाहिँ, यसमा पनि झार चाहिँ बढी भयो क्या। ल मलाई त गजब भयो यो ढुङ्गा पनि, अब अर्को ठाउँलाई काम दिन्छ। पाठशाला भवनमा छु अनि यो ढुङ्गाले चाहिँ त्यो माटोहरूलाई अलिअलि खनिदिने काम गर्दैछु अनि झारहरू उखेल्ने काम गरिदिँदैछु। थिएँ मैले, अहिले चाहिँ यति धेरै भएछ झारहरू। ल इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चौलागाई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 6 महिना आज 1 गतेको दिन, आज विश्वकर्मा पूजाको दिन। र विशेष गरी चाहिँ म चाहिँ अहिले धरान 16मा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आइसकेको छु दर्शकवृन्द। र पछिल्लो अवस्था के कस्तो रहेछ त म तपाईँलाई सकेसम्म जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छु। र एकदमै यो रङ्गी बिरङ्गी झन्डाहरू, यो सङ्घ संस्थाका झन्डाहरू यहाँ फरफराइरहेको पनि हामी देख्न सक्छौँ। एकदमै कस्तो मजाले फरफराइरहेको छ, यो फरफराउँदा चाहिँ एकदम गजब देखिन्छ। अनि राति है बहुभाषिक पाठशाला भवन झनै गजब देखिन्छ है। अनि यो झन्डाहरू चाहिँ सेतो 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 देखिन्छ। अहिले चाहिँ अब भाग्यमानी र राति चाहिँ एकदम झनै झिलिमिली देखिन्छ, एकदम गजब लाग्छ। र यस्तो मजाले झन्डाहरू फरफराइरहेको सक्छौँ। ओहो ल यसरी चाहिँ सङ्घ संस्थाको यो झन्डाहरू विभिन्न हामी देख्न सक्छौँ। अनि घाम अहिले जोस फरफराएको छैन, घरि हावा चल्दा चाहिँ बब्बालाई देखिन्छ कि त्यस्तो दामी फरफराएको हुन्छ कि। ओहो। र दर्शक अब चाहिँ हामी बहुभाषिक पाठशालाभित्र प्रवेश गर्नेछौँ। र विशेष गरी आजको दिनमा चाहिँ के कस्तो रहेछ त होइन। अनि यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा पनि के अरे बोट बिरुवा रोपेको छ बाउ समूहले, कत्रो कत्रो भएछ त्यो पनि म आजको दिनमा हजुरहरूलाई देखाउनेछु। र मलाई पनि अब हेर्ने इच्छा भयो कत्रो कत्रो भयो होला भनेर चाहिँ। र बहुभाषिक पाठशाला पनि यो भवनमा नआएको पनि एक हप्ता समथिङ भयो होला। र के कस्तो रहेछ त म तपाईँलाई देखाउन चाहन्छु र म आफै पनि हेर्न चाहन्छु। आउनुहोस् हामी अगाडि बढौँ है त। अब माथिसम्म गएर म तपाईँलाई भित्र प्रवेश गराउनेछु। दर्शक अब चाहिँ म यो प्रहरी चौकी त्यसै गरी यो स्वास्थ्य चौकी हुँदै म लागि बहुभाषिक पाठशाला भवन र म चाहिँ यहाँबाट जाँदैछु। अनि अहिले चाहिँ ओपनै छ नि त, यहाँ पुरै हामी देख्न सक्छौँ। अनि ओहो बस्न सबै सक्नुहुन्छ अहिले चाहिँ, र पनि अब त्यसरी बस्नु चाहिँ पाइँदैन। अनि यहाँ चाहिँ घाँस उखेले कि भनेर चाहिँ मलाई लागेको थियो, उखेलेको रहेछ, बराबर घाँस भएको छ घाँस। ल हेर्नुहोस् त, ओहो बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था। अनि यो अगाडिको यो ऱ्यालिङहरू चाहिँ सबै यहाँनिर राखिएको छ, हामी देख्न सक्छौँ। यो चाहिँ पुरै खोलिएको छ ऱ्यालिङ। अनि बहुभाषिक पाठशाला भवनमा चाहिँ किन सरसफाइ गरिएन खै किन हो जस्तो लागिरहेको छ मलाई। हेर्नुहोस् त यत्रो यत्रो यो घाँस, यो ओहो अहिले त बब्बालै भएछ त। यो चाहिँ लजालु घाँस के यस्तो छुनुपर्छ, यस्तो मुर्छाउँछ।
एकदमै ठुल्ठुलो भइसकेको छ घाँसहरू पनि, यो एकदमै खाइसक्न लागेको अवस्था यो घाँसले। अनि यहाँ चाहिँ पछि घामसाम ताप्ने, यहाँ बस्ने है, रमित हेर्ने ठाउँ। अनि यस्तो गजबको छ बहुभाषिक पाठशाला भवन। र विशेष गरी बहुभाषिक पाठशाला भवन त्यसै पनि यति राम्रो छ भनेदेखि राति त कुरै नगरौँ, यति राम्रो देखिन्छ यो झिलिमिली बत्तीले गर्दाखेरि होइन, रङ्गी चङ्गी बत्ती छ र लागेको छ, यस्तो दामी देखिन्छ कि आहा, राति हेर्दा त कहाँ विदेशमा हो कि जस्तो महसुस हुन्छ कि। अनि अहिले त ट्याक्क मेरो घरबाट पनि देखिन्छ है, झनै राति म त बाहिर निस्किने हेरिहाल्छु क्या, अनि दामी लाग्छ। अब अझै झन् यहाँ आएर चाहिँ मजाले अब होइन गऱ्यो भने फोटोसोटो खिच्नु चाहिँ गजब हुन्छ। म पहिला आएको हुन्छु तर अहिले चाहिँ आएको छुइनँ। अनि अहिले चाहिँ यस्तो छ र दिउँसो चाहिँ यस्तो छ भनौँ न होइन, एकदमै गजबकै छ बहुभाषिक पाठशाला। अब छिट्टै सञ्चालनमा पनि आउनेछ। अब यहाँ चाहिँ अब सङ्घ संस्थाको होइन जातिको झन्डाहरू अगाडि यो भवनको अगाडिको साइडमा राखिएको छ। र त्यसै गरी अब यो साइडमा चाहिँ के अरे यो मूर्तिहरू राखिनेछ, प्रतिमाहरू, प्रतीकहरू भनौँ न होइन, यो यहाँबाट लाइन है। र अब साइड छिटै राख्नुहुन्छ होला, बनाउँदै होला। अनि यस्तो छ। र पछिल्लो अवस्था एकदमै झार धेरै भइरहेछ है यहाँ चाहिँ, विशेष गरी यहाँ चाहिँ श्रम गराउने बेलै भएछ कि, झार उखेल्ने श्रम यति धेरै झार पलाइसकेको छ कि भगवान्, ठुल्ठुलो भइसकेको छ यो फुलै पनि पुरै खाइसक्नु लागिसक्यो, यहाँ त खाइसकेछ हेर्नुहोस् त, यति धेरै झार, यस्तो खोइ दुबो नै हराइसक्यो कि झारले गर्दाखेरि। यहाँ त झन् यत्रो बडा बडा झार छ है, ठुलो झार छ। यो झारलाई ओ my God त उखेलिने त, यस्तो ठुल्ठुलो झार छ कि यहाँ त। आमामामा, फेरि कस्तो साह्रो झार कि, अरू छैन गमलाको मात्रै उखेल्यो। ल बल्ल उखेल्यो, यस्तो दामी हुन्छ नि त। यो झार देख्न चाहिँ एकदमै गिदी लाग्छ कि फुलमा चाहिँ। अब यो त उखेलेर सक्दै छैन मैले होइन, त्यही पनि त्यो प्लान रहेछ नि त गमलामा, त्यो भएको हुनाले गर्दाखेरि। अनि यहाँ पनि के यो पनि दामी प्लान हो नि त, अस्ति मैले उ त्यो साइडतिर चाहिँ उखेल्दै थिएँ। अनि यहाँ पनि यस्तो छ है, यो पनि राम्रो खालको प्लान हो कि, यसलाई पनि झार चाहिँ बढी भयो क्या, दुईवटा हातले हुन्छ, एउटा हातमा चाहिँ फेरि क्यामेरा छ नि त मेरो, के गर्ने ल त्यो भए पनि अलिक हुन्छ नि त, अलिक केही राहत मिल्छ है, त्यो पनि भइहाल्यो नि। अनि यसमा पनि यो खै फुल कुन हो फुल, सबै यहाँ त झार मात्र रहेछ, सब झारले खाइसकेको छ, यहाँ त फुलै रहेनछ। यो फुल यहाँ त झार मात्रै रहेछ, फुल चाहिँ रोपेको मरिसकेछ है प्लान्ट, यो पनि झार हो। यहाँ चाहिँ एउटा फुल रोपिदिनु पर्छ होला, यहाँको एउटा प्लान्ट रोपिदिनु पर्छ जस्तो छ। यहाँको चाहिँ त्यहाँको भन्दा पनि यो पनि झार छ कि मैले उखेलिदिन्छु होइन। एउटा त्यहाँ प्लान्ट कुन प्लान्ट रोपिदिउँ, यो प्लान्ट रोप्दा राम्रो हुन्छ होला। र यो उखेलिँदैन पो त, यो के अरे हुन्छ कि यसकै हाँगा रोपिदिनु पर्यो। यसको यो यहाँनिरको हाँगा के अरे जरा छ नि त, यो यहाँनिर यसरी यहाँ रोप्दियो भने चाहिँ किनभने पछि हुन्छ। यसरी यहाँ रोपिदिउँ होइन, मजाले पछि हुन्छ, किनभने यहाँ त के भएछ नि त, झारले नै खाइसकेछ। यहाँ जरा छ नि त, यो पलाउँछ पछि, फेरि आएर गोड्नुपर्छ यसलाई, राम्रो हुन्छ। ल फाइनली यसरी रोपिदिएँ मैले त्यसकै गमलाको। अनि यहाँ पनि यति धेरै झार छ कि यहाँ पनि, my God, अरू चाहिँ नै गमलाको चाहिँ मलाई पर्छ जस्तो लाग्यो। एकछिन क्यामेरा राखौँ भइमा। ल फाइनली मैले चाहिँ यहाँको पनि उखेल्थेँ। मामा यो त कति साह्रो, यहाँ चाहिँ फुल छ फेरि, यो चाहिँ फुल हो, यो चाहिँ प्लान्ट हो। ल यति भयो। ओ my God, जस यस्तो रहेछ पछिल्लो अवस्था। अनि यहाँ त झन् कति हो कति झार त भगवान्, यहाँ त गमलामा त फुल पनि छैन होला। यहाँ पनि यो पनि अवस्था यस्तै भएको छ, फुल छैन यहाँ, सब झारले खाइसकेको छ, फुलै त छैन, झार मात्रै भएछ, फुल चाहिँ खत्तम भएछ। गमलामा फुल छैन, के गर्नु, यो झार धेरै भएपछि चाहिँ अब यसलाई चाहिँ कहाँको रोपिदिउँ भने यहाँको रोपिदिउँ होला। मैले यहीँको रोपिदिँदैछु। ल यति भए यहाँ भइहाल्छ। अनि यहाँ रोपिदिनुपर्छ। यसलाई चाहिँ केले खनौँ त भनेपछि यता खन्ने खैती पाएँ मैले। यो चाहिँ उतापट्टि ढुङ्गा रहेछ कि, अनि यो लिएर यस्तो गर्दाखेरि चाहिँ हुन्छ नि त, माटो पनि हलो हुन्छ। अघि परासी पाइनँ मैले। अब यहाँ चाहिँ यो फुल यसरी टुक्रा गरेर यसरी रोपिदिने हो। यत्तिकै रोप्यो भने पनि भइहाल्छ, किनभने यो चाहिँ जाग्छ क्या, यस्तो गरिदिने। ल फाइनली अब यो अब म 2-3 दिनमा आउँछु अनि यसलाई फेरि मजाले मल गोडगाड गरिदिने। ल मलाई त गजब भयो यो ढुङ्गा पनि, अब अर्को ठाउँलाई काम दिन्छ। फाइनली यहाँ पनि भयो। अनि जोस यस्तै रहेछ पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन होइन। अनि झारहरू चाहिँ एकदम बराबर पलाएको छ कि। अनि यहाँ पनि गमलामा पलाएको छ, यसको पनि फालिदिउँ होइन। यो पनि मजाको फुल्छ कि पछि। अनि अरू चाहिँ अब खेल्न सम्भव छैन। अनि गमलाको चाहिँ उखेल्यो भने अलिकति, यो साइडको चाहिँ उखेल्यो भने अलिकति यिनीहरूलाई चाहिँ केही राहत मिल्छ कि। ल अब भयो नि त्यति भए। यो ढुङ्गा चाहिँ मलाई काम दिन्छ कि। यहाँ फेरि पर तल गर्नुपर्ने छ। यस्तो धेरै घाँस भएको छ। ओ my God, घाँस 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 पलाएर बहुभाषिक पाठशाला भवन त पछिल्लो अवस्थामा त यति धेरै घाँस पलाएछ कि एकदमै गजबको बनाएछ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको बहुभाषिक एकदमै गजबको निर्माण भएको छ पछिल्लो अवस्था। अनि म चाहिँ अहिले बहुभाषिक पाठशाला भवनमा छु। अनि यो ढुङ्गाले चाहिँ त्यो माटोहरूलाई अलिअलि खनिदिने काम गर्दैछु अनि झारहरू उखेल्ने काम गरिदिँदैछु। गमला गमलाको मात्रै हो। अनि सबै त यहाँ उखेलेर सम्भवै छैन, यति धेरै छ नि त है झार है। अनि त्यो भएको हुनाले गर्दाखेरि यो थोरै थोरै चाहिँ अब गमलामा त सानो सानो फुलहरू हुन्छ अनि झारले त खाइमार्छ नि त। त्यो भएको हुनाले जस मेयर हर्क साम्पाङ राईजीको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था साँच्चै नै सबैको विशेष निर्माण भएको छ र एकदमै मनै लोभाउने। तर नि पछिल्लो अवस्थामा चाहिँ यो झारले चाहिँ एकदमै मनलाई कटक्कै खाने भइसकेको छ क्या।
यो झार चाहिँ सबै उखेल्नु पाए चाहिँ फेरि यस्तो बवाल देखिन्थ्यो होला जस्तो लागिरहेको छ है। के भने अब यो कहिले अब यहाँ झार उखेल्नु लाउनुहुन्छ थाहा भएन, तर धेरै भइसक्यो झारहरू, एकदम दुबोभन्दा झार ठुल्ठुलो भइसक्यो, दुबोहरू पनि मिलाउने बेला भयो होइन। अब यता पनि अलिक ध्यान दिने बेला भयो सरसफाइको लागि। अनि यहाँ घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ, अहिले पनि घुम्न आउनु हुँदैछ पछिल्लो अवस्थामा पनि। यसरी स्याहार ड्याङ्गै उहाँहरू चाहिँ पुरै गलेर आउनुभएको जस्तो छ। हामी देख्न सक्छौँ। ल नानी चाहिँ उताबाट फालानेर है। ल यहाँ त फेरि कत्रो भाले, रातो भाले, ओहो कहाँ दगुरेको त? खै रातो भाले कहाँ एक्लै फाल हानेर दगुर्छ त, त्यसको कोही छैन त्यहाँ, र पनि कहाँ हिँडेको त्यो? ओहो लौ लौ लौ, त्यसको साथीलाई खोज्दैछ। यस्तै छ दर्शक। र यहाँ पनि अब एउटा गमला छ, यहाँ पनि अब यो झार उखेलौँ होइन, एकदमै है। अरू छैन, गमलाको चाहिँ मलाई खेल्नु खुब मजा पनि लाग्छ। अनि फेरि त्यो गमलामा सानो सानो फुलहरू हुन्छ नि त, प्लान्टहरू, अनि उखेलेन भने चाहिँ यसलाई चाहिँ फेरि पुरै खाइदिन्छ क्या, त्यो भएर पनि त्यो झारले। अनि मलाई उखेल्नु मन परिहाल्छ देख्ने बित्तिकै, चाहे आफ्नै घरमा होस् चाहे अरूकै होस् होइन, चाहे त यो त झन् पार्क हो, यो पार्कमा त यो त झन् सबैको हो होइन, तपाईँ हामी सबैको, अनि सबैले भ्याउँदाखेरि गर्नुपर्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि अस्ति यो साइडमा चाहिँ मैले अस्ति होइन यहाँ तलदेखिको यहाँ माथिसम्म चाहिँ उखेल्दै थिएँ, अहिले फेरि पलाए जस्तो छ, अलिक पलाएछ यहाँ फेरि, यहाँ पनि उखेलौँ। यस्तरी चाहिँ दुबारा पलाएछ, सुकेको छैन, सफा गरेको रहेनछ, गाह्रो छ। यहाँ पनि फेरि एकदमै धेरै यहाँ पनि झार फलाइरहेको छ, यस्तो धेरै झार छ क्या। यहाँ चाहिँ एउटा फुल छ, यो राम्रो फुल छ, मेरो घरमा पनि छ। तर यो झार चाहिँ उखेल्नुपर्छ, उखेल्दैन चाहिँ यसलाई केही रात हुन्छ नि त, अनि भन्दा पनि फेरि राम्रो पनि देखिन्छ नि त, त्यो भएर पनि म चाहिँ यसलाई उखेल्ने गर्छु यहाँ आउँदाखेरि चाहिँ प्रायः गमलाको चाहिँ, फेरि अरूको चाहिँ होइन, भुइँको त अब सम्भवै छैन नि, त्यति धेरै हुन्छ नि त, त्यो भएरको हुनाले। ल हेर्नुहोस् त कस्तो सफा देखियो नि त है, ओ my God, सफा देखियो। ल फोटो सेसन हुँदैछ यता। ल अस्ति यो लाइनसम्म चाहिँ उखेलेको थिएँ मैले, अहिले चाहिँ यति धेरै भएछ झारहरू। ल यस्तै छ हौ दर्शक, यो ढुङ्गालाई चाहिँ कहाँ राख्दिउँ, यहाँ राखिदिनुपर्छ। ल फेरिलाई काम दिन्छ, यो अर्को पालिलाई काम दिन्छ, म यहाँ राखेर जान्छु है। ल यहाँ राखिदिउँ। दर्शकबिन, र यो हेर्नुहोस् त झार, यति धेरै झार पलाएको छ कि यति धेरै, ओहो my God. र यो फुल, यो चाहिँ कस्तो मजाको, नानीहरू हेर्नुहोस् त खेलेको, घुम्न आएको नानीहरू। के छ भाइ, सफा गर्दै सफा गर्दै हो? झारहरू पनि बबाल पलाएछ। अस्ति चाहिँ गमलाको आधा चाहिँ उखेलेर गएको थियो, फेरि अर्को साइडमा त्यति भएछ, अहिले एक दुईवटा चाहिँ उखेल्या। के भारी झार हो, किन यहाँ झार उखेल्न लाएकै रहेनछ है अझै?
हजुर।
झारले त खाइसक्न आँटेछ दुबो। यो चाहिँ तपाईँले सफा गर्नुभयो सिसा? यो
होइन दिदी, यो सबै यो मान्छेहरूले लेखिदियो कि
के ए केले लेखेको यस्तो कालो न कालो?
होइन, यो त कालो त यसकै हो कि सिसामा टाँसेको धुलै हो यो कालो चाहिँ होइन।
अँ ए अँ ए ए
अनि यसमा चाहिँ अब मान्छेहरूले यहाँ लेखिदियो कि।
अँ ओहो है, आफ्नो आफ्नो नाम लेखेर यहाँ हेर्नुहोस् त, आमामा के हो पारा। ए बिचरा हाम्रो नगर प्रहरी भाइलाई यहाँ आज ड्युटी दरो गरिरहेछ। ए ए यो धुलोमा लेखिँदो रहेछ नि त नि। अह अनि कस्तो हुँदैछ भाइ हिजो आज त अब यो बहुभाषिक पाठशाला भवन ओपनै छ, गेट चाहिँ होइन, भित्र प्रवेशको लागि के कसो हुँदैछ थोरै जानकारी पाउन मेरो भाइ।
हजुर। अब अहिले चाहिँ अब यो हाम्रो गेट नबनिन्जेलसम्म चाहिँ अब मान्छेहरूलाई अब छिर्नु दिइ नै रहेको छौँ अहिलेसम्म चाहिँ।
ए ए ए भनेपछि
अब यो अब फेरि यो गेट उयो भइसकेपछि, गेट लगाइसकेपछि त्यसपछि चाहिँ अब फेरि बन्दै हुन्छ।
ए भनेपछि अहिले चाहिँ अब गेट भन्दा पनि त्यो कम्पाउन्ड खोलिएको छ, जस्तै हाम्रो के भन्छ स्वास्थ्य चौकी र प्रहरी चौकीको लाइनको चाहिँ भनौँ न होइन।
हजुर हजुर हजुर,
अनि त्यो भएको हुनाले यता अहिले चाहिँ सबैलाई प्रवेशको लागि निःशुल्क छ है।
निःशुल्क छ। हजुर,
भनेपछि गेट चाहिँ कहिलेबाट बन्छ अब
यो मलाई पनि थाहा छैन दिदी।
है?
हजुर
ए नबनिन्जेल चाहिँ अब यहाँ घुम्न आउनेहरूलाई चाहिँ यहाँ होइन प्रवेशको लागि चाहिँ सहजै छ।
हजुर हजुर, अब चाहिँ आउँदा हुन्छ, कति दिनसम्मको लागि खुल्छ हो, नबनिँदैसम्म आउँदा हुन्छ।
ए है है भनेपछि अब पहिला चाहिँ भाइले नि अब होइन नआउनु है भनेर चाहिँ सबैलाई सन्देश दिनुभएको थियो होइन, यहाँ अब प्रवेशको लागि निषेध गरिएको छ भन्नुभएको थियो भने चाहिँ अहिले चाहिँ ल है तपाईँहरू सबैलाई चाहिँ अहिले ओपन छ भनेर यो पनि सन्देश भनौँ न होइन।
हजुर
अब यो गेट नबनिन्जेलसम्म र आएर यहाँ होइन अब फोटोसोटो खिचेर होइन आफ्नो अब इच्छा चाहनालाई चाहिँ पुरा गरेर जाँदा भयो।
हजुर, नबनिँदैसम्म।
कतिको इच्छा चाहना हुन्छ नि त अब यो बहुभाषिक पाठशाला भवन आएर फोटो खिच्ने, टिकटक बनाउने है विशेष गरी चाहिँ।
हजुर
अनि कतिको इच्छाहरू थियो, कति बाहिरैबाट फर्किनुहुन्थ्यो बिचरा क्या अस्ति अस्ति, तर अहिले चाहिँ सहज भएको छ।
हजुर
र यो अब हाम्रो प्रहरी चौकी र स्वास्थ्य चौकी अगाडिको चाहिँ कम्पाउन्ड खोलियो, त्यो चाहिँ किन भाइ?
हजुर,
त्यो कम्पाउन्ड चाहिँ अब कहाँ राखिन्छ?
त्यो कम्पाउन्ड अब यो हाम्रो एकचोटि यहाँ मेरो साहब वडा सरहरूसँग सल्लाह भएको थियो त्यही अनुसारले अब यो पुलिस चौकी र स्वास्थ्य चौकीलाई चाहिँ अलग्गै बनाएर यो हाम्रो बहुभाषिकको एरियालाई बेग्लै गरेर बाँड्ने भन्ने निर्णय भएको छ।
हजुर हो, हजुर हजुर। ए पछाडि साइड, हजुर, ओ ए हजुर, ओहो, ए त्यही अनुसारले चाहिँ उँभो खोलियो।
हजुर हजुर,
अब त्यही कम्पाउन्ड चाहिँ तल्लो साइडमा बाँडिन्छ फेरि पछाडि साइडबाट भनौँ न होइन।
हजुर,
ए त्यसैको लागि है। र के कस्तो हुन्छ भाइ जाजो यहाँ यो ठाउँमा बहुभाषिक पाठशाला भवन अहिले ओपनै छन् है, अब गेट छैन, गेट नभए चाहिँ अलिकति गाह्रो पनि होला, चुनौती पनि होला भाइलाई अलिक ड्युटी गर्नु, के कस्तो भइरहेछ?
ठिकै छ दिदी, अब त्यति धेरै गाह्रो पनि छैन। अब त्यो पहिलाकै अब मान्छेहरूलाई अब कतिपय मान्छेहरूलाई त्यो पुरानै उयो थाहा छ नि त, अब अहिलेसम्म खुलेको छैन भन्ने उहाँहरूलाई लागिरहेको होला, त्यही भएर अहिले मान्छेको आवत जावत पनि त्यति धेरै छैन।
ए हजुर हो, ओहो, ए ए कमै छ।
अब छाछुक छुचुक आउनु त आउँदै हुनुहुन्छ, अब आउँदाखेरि अब यो हाम्रो माथिको साइड खुल्लै छ, अब हेर्नु दिइरहेको छौँ अहिलेसम्म चाहिँ।
भनेपछि जे होस् आएर पनि उहाँहरू राम्रै तरिकाले घुमेर जानुहुन्छ होइन।
हजुर
र विशेष गरी चाहिँ अब खुसीको कुरो हो होइन, अहिले अब सबैले यहाँ प्रवेश गर्नु पाएका छन् है, अब निःशुल्क है।
हजुर
भनेपछि अलिकति बहुभाषिक पाठशाला भवनमा चाहिँ सरसफाइको चाहिँ खाँचो भएछ होइन विशेष गरी।
हजुर हजुर, यो अलिकति यो घाँसहरू चाहिँ अलिकति अब निकै नै बढिरहेछ। अब यो त्यसको खासै केही यो निर्देशन आएको छैन हामीलाई, केही होला यसको पनि।
पक्कै पनि नआएसम्म चाहिँ अब होइन तपाईँहरूले पनि अब गर्ने त इच्छा हुँदा पनि भ्याइएन भनौँ न होइन।
हजुर, अब त्यो त्यसो भन्दा यो पनि केही होला, योजनामा केही होला।
त्यही त है।
हजुर, यसको पनि केही सोचिराख्नु भएको छ।
के यो फेरि तपाईँहरूले फट्टै गर्नु पनि नमिल्ने होला नि त, कि के कस्तो छ?
यो खै अब के भन्ने, अब यसो उयो हुँदाखेरि त अब हामीले पनि गर्दा पर्यो, तर अब फुर्सद हुँदा गर्ने, तर अब यो फेरि गोड्नु थाल्यो भने यो फेरि यताउता हेर्नु पनि पर्छ हामीले होइन, त्यही भएर।
फुर्सद हुँदा होइन। ओहो त्यही त, टाइम हुँदैन नि त है। अब तपाईँहरूको त 24 घन्टा यहाँ होइन ड्युटी गर्नुपर्ने हुन्छ, एकतिर गोड्दै गरौँला, झाडु खेल्दै गरौँला, अर्कोतिर फेरि के बिगार भइदियो भने होइन समस्या पनि, त्यो भएर पनि तपाईँहरूले यहाँ टाइम दिनु सकेको छैन भनौँ न होइन। जस चाहना छ, अब यो देख्दा त नमजै लाग्छ नि त होइन, यस्तो अब दुबोलाई अब झारले खाइसक्नु लागेको छ है, त्यो देख्दा त्यो भएको हुनाले गर्दाखेरि जस अब यसको पनि अब केही होला भन्ने होइन, नियम नीति अनुसारै होला होइन।
हजुर,
सो ठिक छ भाइ, एकदम खुसी लाग्यो तपाईँसँग धेरै पछि भेटघाट भयो होइन, आफ्नो ड्युटी राम्रोसँग गरिरहनु भएको छ। अब दसैँ पनि आउँदैछ, के छ
सबै ठिक छ।
आजबाट त सुरु भयो है।
हजुर, सुरु भयो, सबै ठिक छ अहिलेसम्म चाहिँ।
है भनेपछि घर गइन्छ होला नि त दसैँमा त छुट्टीमा
अब त्यो भन्नु सकिँदैन कि अब ड्युटीको चाप हेरेर अब के कस्तो सरहरूले मिलाउनुहुन्छ त्यही अनुसारले अब कहाँ खट्नुपर्छ, समय मिलाएर सरहरूले दिनुभयो भने गइन्छ, नभए अब त्यही हो।
है। अनि हो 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 है है चाहेर पनि है अब ड्युटी अब एउटा सरकारी जागिर खाएपछि चाहिँ अलिकति गाह्रै छ नि त होइन, आफ्नो अन्डरमा भएन होइन, चाहेर मात्रै हुँदैन।
हजुर,
सो ठिक छ, एकदमै राम्रोसँग दसैँ मनाउनु होला है। हामी तपाईँसँग अब बिचमा भेट्ने नै छौँ, त्यही पनि अहिले पनि अब म तपाईँलाई शुभकामना दिन चाहेँ है। सो एकदमै राम्रोसँग मनाउनु होला, जहीँ भए पनि यहीँ भए पनि है, हाम्रो भेटघाट हुने नै छ। हस् भाइ है त, धन्यवाद। ल सफा गर्नुहुँदैछ है, मैले एकछिन डिस्टर्ब गरेँ है। पानी पनि ठिक्कै रहेछ है गमलामा। ए मलाई पनि हात धुनु पो भयो जस्तो लाग्यो त खै, त म गमलामा फुल के अरे उखेर आएको कि यहाँ ठिकै पानी पनि रहेछ, हात पखाल्नु पनि भयो, भाइले देखाइदिइहाल्नु भयो, गजब भयो। भाइले चाहिँ यसरी सफा गर्नुहुँदैछ। बहुभाषिक पाठशाला भवनको यो सिसाकोमा चाहिँ अब धुलोहरू यसरी आएको हुन्छ, यो धुलोमा चाहिँ यसरी लेख्दो रहेछ, यो स्वाइँ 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 जस्तै यहाँ यस्तो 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 गऱ्यो भने त लेखिहाल्दो रहेछ नि त। त्यो भएको हुनाले गर्दाखेरि बिचरा राम्रो देख्दैन नि त, त्यही भएर भाइले सफा गर्नुहुँदैछ। यस भाइले ड्युटी चाहिँ खत्रै गर्नुहुन्छ। यसरी चाहिँ लेखिदिनु भएको छ नि त। यहाँ घुम्न आउने हरूले यहाँ हामी देख्न सक्छौँ। अनि यसरी चाहिँ घुम्न आउनु हुँदैछ। पछिल्लो अवस्था चाहिँ गजब भएको छ। यहाँ पनि छ घुम्नको लागि चाहिँ फ्री नै छ अहिले चाहिँ भनेदेखि। र भाइले भनिहाल्नुभयो अब यो गेट कम्पन अब नबनिन्जेल चाहिँ अब घुम्न आउनु सक्नुहुनेछ, आएर राम्रो तरिकाले घुमेर जानु सक्नुहुनेछ भनेर उहाँले भनिसक्नु भएको छ। ल बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था यस्तो छ दर्शक। र अब भने चाहिँ म तपाईँहरूलाई पल्लो साइड यो बाउ बसमाले रोपेको बोट बिरुवा कत्रो भयो त, म त्यो पनि तपाईँलाई देखाउन अब लैजानेछु, जाँदैछु। म कसरी बोल्दैछु? ल आउनुहोस्, हामी अब अगाडि बढौँ है। ल अब चाहिँ यसरी विभिन्न ठाउँबाट घुम्न आएको हाम्रो दिदीबहिनीहरू हामी देख्न सक्छौँ। एकदमै गजबको निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। पछिल्लो अवस्थामा एकदमै सबैको विशेष बनाएको छ, झन् झन्डा राखेपछि झन् प्लस बनाएको छ। अनि जस राम्रो छ। र अब हामी जाँदैछौँ। यहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ, टिकटक। हो बाबा, यस्तो मजाले चाहिँ टिकटक बनाइराख्नु भएको छ उहाँहरूले। म अब पल्लो साइड गएँ त दर्शक। ल अब चाहिँ म भित्रबाट बहुभाषिक पाठशाला भवनदेखिको आइसकेँ। अब सस्ता चौकी हुँदै म चाहिँ पछाडिको साइडमा जाँदैछु। विशेष गरी बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा रोपेको बोट बिरुवा पछिल्लो अवस्था के कस्तो भएछ त तपाईँलाई देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ कुकुर सुतिरहेको छ। ओहो, अनि यस्तो छ यो साइडको बाटो चाहिँ सानो बाटो छ। यो घरवालाहरूलाई त गाह्रै हुन्छ होला हौ, यति सानो बाटोमा कि उतारी बाटो छ कि। अनि फेरि यहाँ त पानी पर्दा त ग्यास ग्यास हुन्छ हौ त। हो, हामी यसरी जाँदैछौँ, यता पनि घर छ, यसरी चाहिँ जानुपर्ने हुन्छ है। ल फाइनली म पछाडिको साइडमा दर्शक पनि आइसकेको छु। अनि यहाँ चाहिँ यस्तो छ। ओ my God, oh my God, ओहो। ल सर्दु खर्दु निशाने खोला यसरी बगेर आइरहेछ। यो चाहिँ सर्दु खोला मात्रै हो, माथि चाहिँ अब संस्कृत सिद्धि पार्कमा चाहिँ सर्दु खर्दु निशाने खोला हुन्छ। यहाँ चाहिँ यस्तो छ। अनि हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ फेरि यस्तो भिड छ नि त, यहाँबाट गयो भने त तल पुगिन्छ नि फेरि। त्यो भएको हुनाले यहाँ चाहिँ एकदम जोरले समाएर चाहिँ यस्तरी झुन्डेर जानुपर्ने हुन्छ। अनि फाइनली म आइपुगेँ। ल यो आमको झ्याङ मरेछ। अनि झारहरू पनि यति माथि तलबाट सर समाउँदै आउँदैछ त के हो पारा। अनि यस्तो छ, यो पनि मरेछ क्या खै, ओहो मरेछ यो पनि, तल तल जिउँदै रहेछ, माथि चाहिँ मरेछ। अनि उता चाहिँ टिकटक बनाउँदैछ। ल हामी देख्न सक्छौँ बहुभाषिक पाठशाला भवनमा चाहिँ सबै टिकटक बनाउनु हुँदैछ कुनै दिदीबहिनीले। अनि यो आँप पनि मरे जस्तो छ, यो पनि, यो अम्बक चाहिँ पलायो फेरि, यस्तो मजाले फुलाएको छ। ल पछिल्लो अवस्थामा बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा बाउ सम्हालेर रोपेको फलफुलको बिरुवा यस्तो मजाले यो बाख्राले खाए पनि अहिले चाहिँ मजाले पलाएको छ। अनि अर्को यो एभोकाडोको बिरुवा पनि एकदम मजाले बाख्राले खाइदिएको थियो, तर मजाले पलायो, अहिले चाहिँ बाख्रा आउनु बन्द भएको छ। यहाँ नगर प्रहरी भाइहरूले पनि अब एकदमै ड्युटी राम्रो गर्नुहुन्छ नि त अहिले अब होइन, आउनु दिनुहुन्न। अनि त्यो भएको हुनाले यहाँ पनि यस्तो छ। र दर्शक पनि अहिले एभोकाडोको अस्ति पत्ता मुना पलाउँदै थियो, अहिले त यत्रो यत्रो भएछ। ओ my God, कस्तो गजबको भएछ नि। ल मनै आनन्द भयो आज त यो एभोकाडोको यो के भन्छ मुनालाई देखेर। अस्ति मुना थियो नि, अहिले त पात पलाएर यस्तो दामी भएको छ है। ओ my God, अब चाहिँ बाख्राले खाँदैन, अब चाहिँ बाख्रा बस्ती यहाँ आउनु बन्द भएको रहेछ। त्यो भएको हुनाले गर्दा पनि यहाँ पनि यस्तो मजाको भएको छ होइन। अनि यहाँ त आम्मामामामामा कति धेरै के पलाएको, हो हो हो, हेर्नुहोस् त एभोकाडोको यो मुनाहरू बिरुवा के अरे हाँगाहरू यो चाहिँ परि झ्याप्पै हुँदा त यो एउटै बोटले यहाँ त पुरा ढाक्छ है। अनि पछि यस्तो दामी फल्छ, मलाई चाहिँ ओभरै मनपर्छ एभोकाडो। फेरि यो फेरि फल स्वास्थ्यको लागि राम्रो पनि हो है। जस बाउसम्मले साह्रै राम्रो काम गर्नुभएको छ है। ल यो बोट बिरुवा रोपेर फलफुलको मात्रै त्यो पनि। अनि यहाँ पनि छ, ल यहाँ पनि यस्तो दामी पलाएको छ। ल ल यत्रो ठुल्ठुलो भएछ है बिरुवाहरू, बाउसम्मले रोप्नु भएको बोट बिरुवाहरू बाख्राले खाए तापनि अब चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ, खुसीको कुरो हो। अनि ऊ यहाँ पनि त्यो पनि मजाले पलाएको छ। अनि यो पनि पलाउँछ जस्तो छ, यो पनि अब पलाउँछ, माथि तलतिर पलाउँदैछ, यसरी आउँदैछ मुनाहरू सरर। यस प्रायः चाहिँ एभोकाडो मात्रै जागेछ, अरू जागेन छ। यो अम्मको जागेको छ, यत्रो भएको छ, यो पनि गजबको भएको छ। बोट बिरुवाहरू यस्तो छ दर्शकबिन। यहाँ पनि अम्मको बिरुवा यो पनि ठुलै भएको छ, मजाले मुना पलाएको छ। अनि यहाँ पनि मजाले मुना फुलाएको छ। अनि यहाँ तल पनि एभोकाडो हेर्नुहोस् त, यहाँ म जुम गर्छु है। ल ए यस्तो मजाले मुना पलाएको छ, हेर्नुहोस् त, पत्ता पातहरू यस्तो मजाको भइसकेको छ। अब चाहिँ जेले खाँदा पनि यो केही हुँदैन, 100%। अब चाहिँ यो गजबको भयो। अनि हेर्नुहोस् त यहाँ पनि अमुक भएको छ। ल अब पछि चाहिँ यस्तो दामी फल्छ, टक्क बाख्राले खाएर ठुट्टा भए तापनि यस्तो दामी भएको छ। ल सर्दो खर्दो निशाने खोला यसरी बगिरहेको छ। अनि अर्को पनि छ है एभोकाडो, फेरि यहाँनिर पनि छ सिमानामा। ए ल यो पनि मजाले जागेको छ। ल मुना हेर्नुहोस् त, यस्तो मजाको यो यस्तो दामी हाँगाहरू पलाउँदैछ, जस खुसी लाग्यो, गजबको हुँदैछ। अनि यो चाहिँ सर्दु खोला यस्तो मजाले बगिरहेछ सर्दु खोला। ओ my God, सरर सर्दु खोला बगिरहेको छ छङ छङ सङ्लो पानी। अनि यतापट्टि चाहिँ छ हाम्रो बहुभाषिक पाठशाला भवन। जुमिङ गरौँ यहाँ हल्का। ओहो हेर्नुहोस् त, यस्तो दामी देखिन्छ है सबैको विशेष। र अहिले घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ होइन। उहाँले यसरी फोटोहरू खिचिरहनु भएको छ, टिकटक बनाउनु हुँदैछ, यस्तो दामी छ है। ओहो। अनि विशेष गरी यता तलतिर चाहिँ अनि हाम्रो तारा सुब्बा मेर्पाको होइन बहुभाषिक पाठशाला भवन र त्यसै गरी यो पछाडि साइडको बोट बिरुवाहरू कत्रो कत्रो भयो भनेर चाहिँ होइन। मलाई नि अब हेर्ने मन चाहिँ धेरैभन्दा धेरै थियो क्या। अनि अब निकै भयो नि त नआएको, अनि कत्रो कत्रो भयो होला, बा फेरि बाख्राले खायो कि बा खाचिना कि होइन। अनि यहाँ चाहिँ अब यो बहुभाषिक पाठशाला भवनमा चाहिँ एकदमै झारहरू धेरै पलाइरहेछ, उखेल्यो कि उखेलेन भन्ने लागिरहेको थियो र हेर्नु जाउँ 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 लागेर चाहिँ अस्तिदेखिको, तर निकै किन नभएर चाहिँ आज चाहिँ पुरै टाइम निकालेर आइयो भ्याइयो। अनि एकदमै गजबको भएछ यो बोट बिरुवा चाहिँ। अनि यता बहुभाषिक पाठशाला भवन चाहिँ जस धेरै राम्रो छ, झारहरू चाहिँ उखेलेको रहेनछ जस्तो थियो त्यस्तो रहेछ। अनि अब जस अब उखेल्नुहुन्छ होला। अनि हाम्रो नगर प्रहरी भाइसँग पनि छोटो मिठो कुराकानी भइहाल्यो होइन।
अनि बोट बिरुवा पनि अब हेरेँ, मनलाई शान्त भयो। बहुभाषिक पाठशाला भवनलाई को पनि दर्शन गर्न पाइयो, झनै मन आनन्दित भयो। मलाई त फेरि के भएको क्या यस्तो अचम्म लागिरहन्छ कि त्यो मनमा के कहिले काहीँ यस्तो क्या खै के हुन्छ भन्छ, यति धेरै त्यो मनहरू दुखिरहेको हुन्छ, मनमुटुहरू खै किन किन बेला बेला सानो सानो कुराहरूले पनि है। अनि कस्तो हुँदाखेरि भइरहेको हुन्छ अनि टक्क अब के गर्ने कसो गर्ने, अनि त्यो हुन्छ घरमा बस्यो भने झन् त्यो क्या अनि हुन्छ। अनि ट्याक्कै यहाँ बहुभाषिक पाठशाला भवनमा आउँछु कि यहाँ आएपछि मेरो मनै आनन्दित भएर आउँछ क्या। सो जस खुसी लाग्छ। एउटा बहुभाषिक पाठशाला भवन एउटा छुट्टै यो छ नि त, अलिकति हेर्दा युनिक। अनि अब यो खालको त अब विदेशतिर त धेरै नै छन् होला होइन, तर नेपालमा चाहिँ अब पहिलोचोटि हो नि त। अनि यस्तो राम्रो बनाएको छ, हेर्दा एउटा गोलो फुटबल जस्तो छ, अनि पृथ्वी जस्तो पनि छ है। अनि यसलाई हेर्दाखेरि कस्तो कि आनन्दित लाग्छ क्या, माया लाग्दो छ क्या। अनि यहाँको यो अब होइन यो गार्डनहरू, रङ्गी चङ्गी फुलहरू, अनि हरियो परियो दुबोहरू, अनि रङ्गी चङ्गी बत्तीहरू देख्दाखेरि, अनि यता टक्कै यो खोलाहरू बगिरहेको देख्दाखेरि चाहिँ मनै आनन्दित हुन्छ। र पनि म यहाँ बेला बेलामा आइराख्ने गर्छु। जस तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आउने गर्नुहोला। अब पछि झन् यो बोट बिरुवाहरू होइन ठुलो ठुलो भएपछि त झन् त्यतिखेर झनै अर्कै मजा हुने छैन, अर्कै आनन्दित मिल्ने छैन। र विशेष गरी अब यो बहुभाषिक पाठशाला भन्ने बित्तिकै एउटा यो राम्रो हो नि त, सबैलाई सम्मान गरेर बनाइएको छ। सबैको यहाँ भाषा संस्कार संस्कृति पछि हामी अध्ययन गर्न पाइनेछ, पाउनुहुनेछ। त्यो भएर पनि तपाईँहरू पनि आइदिनु होला भन्दै हामी फेरि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। हस्त तपाईँहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार।
बञ्चरी रमायो यो मनमा कस्तो विरह चल्यो पिरती बसायो। चिलिरे चरीले गायो बनैमा बनैमा लो माया नमारे, आहे मनैमा लो माया नमारे। तिरी मुरली बज्यो बनैमा बनैमा लो माया नमारे, आहे मनैमा लो माया नमारे।
ल उहाँहरूले चाहिँ दाउरा खोजिरहनु भएको छ। जिन्दगी खोलामा हेर्नुहोस् त, यो चाहिँ भल आउँदाखेरि बगाएर ल्याउँछ नि त दाउराहरू, त्यो भएर उहाँहरूले के कस्तो लाग्छ क्या।
जिन्दगी खोला जस्तै बगिरहेछ बगिरहेछ
भने जस्तै के जिन्दगी यो खोला जस्तै बगिरहेको हुन्छ। हेर्नुहोस् त, आफ्नो आफ्नो यात्रामा दगुरिरहेको छ जिन्दगी। घाम पानी नभनी, भोक तिर्खा नभनी घर गृहस्थी चलाउन है आफ्नो कस्तो लाग्छ सम्झिँदाखेरि। हुनेलाई धनै धन, नहुनेलाई यस्तो छ जिन्दगी, के गर्ने सम्झिँदा आँसु आउँछ मलाई त। सो ठिक छ दर्शक, अब हामी लाग्यौँ। काले पनि यहाँ आएछ। हिँड कालु, हिँड हिँड, ल जाउँ, हिँड कालु हिँड। कसको कुकुर हो नि भनेको मान्दो रहेछ क्या। ओह